तेरो अघि भन्नु पर्दैन, मेरो मुटु त त्यो जम्मूको रुखमा छ, अब के गरौँ त, अब फर्केर जाउँ न मुटु लिन। मुटु बिनाको मान्छे कहिले बाँच्छ? मेरो मुटु तनाइदिन्थ्यो, खोइ तेरो बुद्धि, बुद्धि कहाँ गयो? तेरो मुटु तेरै आफ्नो मुटु झिकेर दिए तेरो सानले, म त यहाँ खान थालेँ भनेर त्यो मक्ख परेर बस्यो रे।
Hello guys, welcome to back A to Z Entertainment, my YouTube channel. हजुरहरू कस्तो हुनुहुन्छ होला? म सन्चै छु र मलाई आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज यो महाभारत लेखको भ्रमण गर्नलाई निस्केको छु, यात्रा गर्दै। जुन अहिले म यस ठाउँमा लगभग समुद्री सतहबाट 2000 मिटर जति उचाइमा छु। यहाँबाट यात्रा हुनेछ, यो माथिसम्म जानुपर्नेछ जङ्गलमा। र आज साँच्चै भन्नुपर्दाखेरि यो महाभारत लेक, काभ्रे जिल्लाको यो महाभारत लेखमा यो विशेष गरी पर्यटक स्थल, पर्यटकीय स्थल भएको ठाउँ हो। यसलाई यो ठाउँ यहाँ तिन धारा झरना, रानी झरना, महावीर झरना, यसरी झरना र साथै यो महाभारत लेखमा विभिन्न जन्तुहरू रहेको छ। विभिन्न चिताहरू पनि कहिलेकाहीँ देखा परेको छ। पाटे चिता, अरू अरू पनि चिताहरू रहेको कुरा हामीलाई जानकारीमा रहेको छ। र साथै विभिन्न चराचुरुङ्गीहरू पनि छ। त्यति मात्र नभएर यो महाभारत लेखमा जडीबुटीहरू एकदमै प्रशस्त मात्रामा पाइन्छ भन्ने भनाइ रहेको छ। उहिलेदेखि नै जिजु बराजुको पालादेखि नै यहाँ जडीबुटीहरू छ अरे भन्ने कुरा हामीले सुनिरहेको र हामीले पनि देखेको चाहिँ पाखनबेत, ठुलो खदी, चिराइतो अनि सिलटिमुर, सतुवा, यस्ता विभिन्न जडीबुटीहरू रहेको छ। यस कारणले यो दृष्टिकोणले हेर्दाखेरि यो महाभारत लेखलाई चाहिँ विशेष गरी यसलाई संरक्षण गरिएमा अझै पनि यी सबै कुरा संरक्षण हुन्छ भन्ने लाग्दछ। यसलाई एकदमै संरक्षण गर्नुपर्नेछ। त्यसैले आज म यहाँ छु र मलाई आशा छ आज साँच्चीकै यहाँ विभिन्न जन्तुहरू पाइन्छ, तर आज म त्यो जन्तुहरूको विषयमा मैले चर्चा गर्न चाहन्न। विभिन्न पशु पन्छीहरू छ यहाँ, विभिन्न पन्छीहरू छन्, त्यसको विषयमा पनि म आज चर्चा गर्न चाहन्न। र विभिन्न जडीबुटीहरू पाइन्छ, त्यो जडीबुटीको विषयमा पनि म आज चर्चा गर्न चाहन्न। पाइन्छ यो हाम्रो नेपालको यो महाभारत लेख एकदमै सुन्दर, हेर्नमा एकदमै रमणीय दृश्य छ, एकदमै उचाइ हाइटमा छ। यहाँ विभिन्न प्रकारको ठाउँहरू छ जुन पर्यटकीय स्थल हो महाभारत लेख, जहाँ तिनधारे झरना, रानी झरना, महावीर झरनाहरू छ। यसलाई संरक्षण गर्नुपर्ने आवश्यकता देखिन्छ। तर आज त्यसको विषयमा मैले चर्चा गर्न चाहन्न। तर आज म के को विषयमा आज म भिडियो बनाउँदैछ, चर्चा गर्दैछ भन्ने कुराहरू आज तपाईँ मसँग हुनुपर्छ, तपाईँ मसँग हिँड्नुपर्दछ र म मेरो गन्तव्यसम्म नपुगिन्जेलसम्म तपाईँ मसँग हुनुपर्छ। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक, एक कमेन्ट, एक सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला र मसँगै हुनुहोस्। स्किप नगरिकन तपाईँले आजको भिडियो हेरिदिनु होला अनि म के को विषयमा चर्चा गर्न जाँदैछु, म के को लागि जाँदैछु भन्ने कुरा तपाईँ आफैले थाहा पाउनुहुनेछ। त्यसैले मसँग हुनुहोस्। अब मेरो यात्रा सुरु भएको छ।
खोइ कस्तो रिङ्गटा लाग्यो त यहाँ त। पहिला घाँसको भारी बोकेर हिँड्दा केही हुँदैन थियो, अहिले रिङ्गट पो लाग्दो रहेछ। हो तल हेर्दा त हैट हैट हैट। सुतिलो भन्दा रहेछ
9 बजी आउनु अजालाई खोजिरहेको ठुलो
त्यसलाई खानुपर्ने।
पानी जस्तै हो।
हेलो गाइस, हामी लामो यात्रापछि बिहानदेखि यात्राको हामी बिच जङ्गलमा आइसकेका छौँ। यतिखेर हामीलाई भोक लागेको अवस्था छ। अब हामी चिउरा चाउचाउ दुनोट खाँदैछौँ। अझै हाम्रो यात्रा बाँकी छ। हामीसँगै हुनुहोला, हाम्रो भिडियोमा साथ दिनुहोला। जङ्गलमा यो भुसुना एकदमै भुसुनाले दुःख दिइरहेछ, टोक्ने, आँखातिर पस्ने। अझ हामी यहाँदेखि अझै धेरै टाढा पुग्नुपर्नेछ। लगभग हामी यतिखेर 3-4 घन्टाको यात्रा गरिसक्यौँ।
एउटा देशमा पहिलाकै पुरानो जमानाको कुरा है, दुईजना बुढाबुढी मात्रै थियो अरे। अनि यता खानेकुरो बुढी चाहिँ दुई जिउको बुढी भएको हुनाले खानेकुरो खोज्न गएको अरे। खोज्न जाँदा जाँदा अनि एउटा ठुलो दह पारी खोला पारी तरेर जानुपर्ने, त्यहाँ पुगेर एउटा जम्बुको बोट ठुलोमा एउटा बाँदर थियो अरे, बसिरहेको खाइरहेको। मलाई देऊ न भने यो खानेकुरो हो, खाएर अनि उसलाई यदि दिएर खाएर बुढी ज्वाइँलाई पनि लिएर गयो अरे। बुढी ज्वाइँलाई लग्यो अरे, यस्तो असल खानेकुरो ल्याएको को होला, कसले दियो भनेर सोधेछ अरे है। सोद्धाखेरि एउटा साथी छ मेरो, त्यसले दिएको भनेर भनेको। अनि जहिले पनि ल्याउने जहिले पनि दिने। एक दिन त के भनेर बुढी चाहिँले भने, म यस्तो असल चिज, यसले दिएको चिज त यस्तो मिठो हुन्छ भने यसको मुटु झन् असल होला, मलाई त्यसको मुटु चाहियो भनेर के बुढी चाहिँले। अनि त लो बुढा चाहिँ अगमगे रे, ओहो अब यसको मुटु कसरी ल्याउनु, ऊ त मेरो जिग्री साथी है, जहिले पनि खानेकुरो दिन्छ, यो त हुँदैन भनेर के, होइन म तपाईँलाई चाहिन्छ है चाहिँदैन, मलाई त्यसको मुटु चाहियो, त्यसको मुटु मिठो होला, त्यसले दिएको फल त एकदम मिठो हुन्छ भने त्यसको मुटु है झन् मिठो होला भनेर जबरजस्ती गरेर ल्याउनु भयो ल्याउनु, न त म मर्छु भनेर भयो
साथी
बुढी चाहिँ।
बुढी चाहिँले।
बुढी जाने
अनि लौ मर्ने भयो भनेपछि एउटा उसको मनमा एउटा जन्तु भयो भने साथी, मनमा कुरा खेर रातभरि निदाएन, भोलि जानुपर्छ, अनि यो समयमा बेलुकासम्ममा चाहिँ ल्याएन भने फेरि म मेरो लास भेट्छ नि भनेर बुढी चाहिँले रातभरि ननिदाएर बिचरा बिहान उठेर ल म ल्याउँछु जान्छु अनि गयो।
राति
गएपछि उहाँ गएर ल अब साथी आऊ आऊ, आज ढिलो गऱ्यो नि भनेर के, झन् उसलाई मन ढुकढुक भयो, उसलाई मारेर मुटु झिकेर लानु छ है।
भयो।
अनि त्यहाँबाट गएर खाएर बसेर, तर यसलाई मारेर मुटु लान्छु चाहिँ भनेन है त्यसले। आज मेरो श्रीमती यस्तो दुई जिउको छ, तपाईँलाई भेट्छु भने भनेर चाहिँ भनेछ अरे के उसले, म तपाईँ जानु पऱ्यो उहाँ भनेर भनेको थिएँ। उहाँलाई पछि जे गर्छ गर्छ कि मनमा त्यस्तो लाग्यो, अब भ्याँटै मार्नु त भएन। ए त्यसो भए यहीँ लिएर आएको भए हुन्थ्यो नि भनेको अरे कि उसले चाहिँ, होइन जाउँ भनेर ढेपी गऱ्यो। म यत्रो सागर तरेर कसरी जानु भनेर भने म लान्छु तपाईँलाई, तपाईँ मेरो यहाँ काँधमा बस्नुहोस्, म सागर तरेर पानी पस्छु, तपाईँ यहाँ भइहाल्छ भनेर के त्यो मान्छेले।
मान्छेले
अनि जाँदा जाँदा त्यो खोला तर्ने बेला बिचमा यति यति पानी आइहाल्यो। आउँदाखेरि त्यो बाँदर चाहिँ डराएछ अरे कि, ए म डुब्नु लाग्यो, डुब्दैन डुब्दैन भन्छ अरे। अनि खोला तऱ्यो, बिचमा पुगेपछि त्यसले कुरा खोल्यो अरे के त्यो मान्छेले चाहिँ, ल हेर्नुहोस् म तपाईँलाई लुचो भनेको, साँच्ची नै मैले तपाईँलाई यहाँ बोकेर लैने कारण तपाईँलाई म मार्न लानु लाग्यो हो, किनभने तपाईँको मुटु नखाइ नभएको छ मेरो बुढीले भनेर भन्यो।
ओहो
ए मेरो मुटु खानुपर्ने, ठ्याक्क अघि भन्नु पर्दैन, मेरो मुटु त त्यो जम्बुको रुखमा छ, त्यहाँ राखिरहेको छ, अघि बनाए भए मैले त्यहाँबाट लिएर आउँदैन सँगै, मुटु चाहिँ उहाँ बस्यो, कसरी चाहिँ मैले तिमीलाई मुटु दिने भनेर भनेको अरे।
मुटु चाहिँ त्यहीँ भिरमै रुखमै मुटु।
अँ उहाँ
रुखमा
रुखमा मुटु छ भनेर हेट मान्छेको बुद्धि हुँदैन, अब के गरौँ त, अब फर्केर जाउँ न मुटु लिन भनेर बाँदरले। अनि त्यो सागर बिचबाट फर्केर रुखमै गयो, फर्क्यो।
उदय फेरि फर्केर
अनि यहाँ बसेको रुखको उयसमा पुग्ने बित्तिकै बाँदर हाँगा समातेर लुत्त रुखमा चढ्यो। अनि माथि पुगेर ल ल छिटो झिक ल मुटु अब गइहाल्ने भनेर थुक्क बुद्धि नभएको मानिस, मुटु बिनाको मान्छे कहिले बाँच्छ?
बाँच्छ।
मेरो मुटु तँलाई दिन्छु, खोइ तेरो बुद्धि, बुद्धि कहाँ गयो? तेरो मुटु तेरै आफ्नो मुटु झिकेर दिए तेरो सानले, म त यहीँ खान थालेँ भनेर
ल
त्यो मक्ख परेर बस्यो रे। थत्तेरी भनेर हतार हतार न बुढी चाहिँ मरिसक्यो भनेर त्यहाँबाट हतार हतार घरमा आउँदा बुढी चाहिँ मरिसक्यो।
मरिसक्यो।
कथा खतम।
कहानी खतम।
गाइस,
गाइस, 3-4 घन्टाको यात्रापछि थकाइ, भोक लागेको अवस्थामा चिउरा दुनोट चाउचाउ खाजा खाँदै
त्यो अचम्मको कुरा होइन।
यहाँ दाइले हामीलाई एउटा कथा सुनाउनु भयो बाँदर र मान्छेको बिचको। खाजाले भन्दैन हामीलाई, कथाले चाहिँ एकदमै फेरि ताजगी बनाएको छ, रिफ्रेस पारेको छ। अझै हामी 3-4 घन्टा हिँड्न सक्छौँ।
भइहाल्यो। यो
अब अगाडि हाम्रो यात्रा अझै बढ्नेछ। एकछिनको थकाइपछिको खाजा खाइयो, त्यसपछि फेरि हाम्रो यात्रा सुरु भएको छ गन्तव्यतिर। भुसुनाको गोला, आम्मामा के तोरले बस्यो त त्यो भुसुना त। हो, त्यो कालो सबै भुसुना हो नि।
त्यो तिमीले यसो गर्छ सबै उठाएर
नगर्नु अहिले उठ हो नि, त्यो भुसुना हो नि।
हो भने ऊ हान्न त्यहाँ कहाँ आउने।
यहाँबाट चढ्नुपर्ने अब आम्मामा, कसरी चढ्ने होला त? समाउने केही छैन, झिप्लिन्छ न त्यो। यहाँ माथि पुगेपछि फेरि पुग्छ है।
यहाँ पुगेपछि भएको त्यो माथिल्लो ठाउँमा
ए ए ए हो, त्यता चाहिँ चढ्नु पर्ने थियो।
त्यो त लिएर त्यो घोरो छ कि।
पाइला दाइ जान लाग्यो। यहाँबाट कत्रो छाना रहेछ।
टेकिङ हो टेकिङ। तपाईँ जानु पछि पछि।
कता सुरुङभित्र पस्यो।
त्यो अप्ठ्यारो भएर आउँछ है। के मार मार हावा खेलेको छ।
टिममा बोकेर आउने त्यही हो बाटो।
आउनु आउनु आउनु।
यहाँबाट टिममा बोकेर हिँड्नुपर्छ।
फ्याँक फ्याँक। लोड्यो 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 लोड्यो, चिप्लेर लड्यो नि। है है, हातमा मोबाइल। ओहो, अब चप्पल पनि चिप्लिन थालेछ। उह बाबा, उह, चिप्लो आम्मामा। पानको पात,
मान्छे नै हालिदिन्छ नि यो।
जङ्गलमा पाइने पानको पातहरू। अझै यात्रा हामी यसरी हुँदै जानुपर्नेछ। तल हामी तलदेखि आएको हामी यति माथि। एकदमै यात्रा जोखिमपूर्ण यात्रा छ। यहाँदेखि लगभग 50 मिटरभन्दा पनि गहिरो होला। अझ योभन्दा जोखिमपूर्ण यात्रा भएर हामीलाई यात्रा गर्नुपर्नेछ। बाङ्गो भएछ कि अलिकति लामो नि भयो, लामो नि भयो। मिठा पत्ता। ए ए ए अलि राम्रो देखाउनु यसलाई, अलि यता फर्का देखाउनु त, ए पुरा जिउ देखाउनु त यसलाई। उहाँले देखेरै जानुभएको
होइन, खोज्यो
हालेर छ।
हालेर। यहाँ प्रकाशसम्म भनेर मागेन हामीले। प्रकाश त्यहाँसम्म भनेर हुन्छ। त्यो माथिल्लोको ओझेको।
बिस्तारै भयो।
हँ?
फेरि आयो है।
अरे भा
फेरि झलायो अरे
कोठै हुँदैन है। त्यसलाई माथिल्लोको देख्नु है।
पाँच।
फर्किँदै गर्ने क्रममा हामी यहाँ आइपुग्यौँ। एकदमै घुँडा दुखिसकेको अवस्था छ। पुग्नुपर्ने अझै तल यहाँ यो गाउँमा पुग्नुपर्छ, अझै थुप्रै हिँड्नुपर्नेछ। लगभग 10 घन्टाको यात्राबाट भ्रमणबाट फर्किने क्रममा अब लगभग लगभग घर नजिक आइपुग्यो। अझ 15-20 मिनट जति हिँड्नुपर्छ अनि घर आइपुगिन्छ। रात पनि परिसक्यो। सो गाइस, मलाई समयले साथ दिएन मेरो गन्तव्यसम्म पुग्नलाई। साँझ पर्न लाग्यो, घर फर्किनु पर्दछ। त्यसैले म घर फर्किँदैछु। अर्को पालि म अवश्य नै मेरो गन्तव्यसम्म पुगेर पुरा भिडियो बनाएर यहाँहरूको माझमा ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।